भदौबाट प्रदर्शन हुन लागेको फिल्म ग्याङस्टार ब्लुजको टिम प्रचार प्रसारका लागि देश दौडाहामा लागेको छ। फिल्मका लिड कलाकार, निर्माण युनिट तथा साङ्गीतिक टिम मोफसलका मुख्य सहर पोखरा, बुटवल, चितवन र हेटौँडा लगायतका ठाउँमा प्रचारको लागि भ्रमणमा निस्किएको छ। फिल्मको प्रचारका लागि शनिबार पोखरा पुगेको ग्याङस्टार ब्लुज टिमले शनिबार र आइतबार स्ट्रिट कन्सर्ट गरेको थियो। सङ्गीतकार कालीप्रसाद बास्कोटा र गायिका वाणीमा प्रधानको प्रस्तुतिमा पोखराको ट्रेड मलमा शनिबार साँझ सयौं दर्शक झुमिए। अभिनेता आशिरमान देशराज जोशी, संयम पुरी, अभिनेत्री आना शर्मा र रोजिसा शाहीसँग फोटो खिचाउनेको भिड नै लागेको थियो। युवा पुस्ताको विषयवस्तुलाई फिल्म ग्याङस्टार ब्लुजमा रहेकाले पनि पोखराका विभिन्न कलेजमा पुगेको थियो फिल्म प्रचार प्रसार टिम। फिल्मका नायक नायिका आशिर, आना अनि संयम आफ्नो कलेजमा पुगेपछि उनीहरूसँग अङ्कमाल गर्न सेल्फी लिनेको भिड लागेको थियो। जेएमसी र ला ग्रान्डी इन्टरनेसनल कलेजमा भएको छुट्टा छुट्टै कार्यक्रममा आशिरमानलाई बाहिर निकाल्न आयोजकलाई मुस्किल परेको थियो। आशिरमानसँग सेल्फी लिनेदेखि किस गर्ने अनि अटोग्राफ लिने क्रेजी फ्यान थिए। यस्तै लामो समयपछि दर्शकमाझ पुगेका सायदका अभिनेता संयम पुरीका पनि क्रेजी फ्यानहरू थिए। जेरीपछि ग्याङस्टार ब्लुजबाट पर्दामा पुनरागमन गरेकी आना पनि फ्यानहरूले घेरिइन्। पोखरेली दर्शकबाट पाएको मायाले फिल्मलाई न्याय हुने ग्याङस्टार ब्लुजका निर्देशक हेमराज विशीले बताए। उनले पछिल्लो पुस्ताका दर्शकको मनोभावनालाई सम्बोधन गर्ने किसिमले फिल्म बनाएकोले दर्शकलाई फरक स्वाद दिने दावी गरे। निर्माता सरोज नेउपानेले पोखरेली दर्शकले फिल्मप्रति देखाएको उत्सुकताले फिल्मले सफलता पाउने सङ्केत गरे। पोखराको कार्यक्रम सकाएर फिल्म टिम बुटवल पुगेको छ। सोमबार तथा मङ्गलबार बुटवलमा कार्यक्रमपछि बुधबार ग्याङस्टार ब्लुज टिम प्रचार प्रसारका लागि चितवन पुग्नेछ। शुक्रबार र शनिबार हेटौँडा जाने कार्यक्रम रहेको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।